हेलो गाइज, हामीले चाहिँ फेरि जगतेलाई झुक्क्याउन आँटेको छौँ बालदाईलाई। के भनेर भन्दाखेरि अस्तिको उहाँहरूको जनकपुरको सुटिङमा बालदाईको ज्याकेट छुटेको रहेछ क्या। अनि ज्याकेट छुटेको रहेछ। अनि त्यो ज्याकेट चाहिँ बालदाई आइहाल्नुभयो अनि दिदीहरूले ल्याइदिनु भएको रहेछ त्यो ज्याकेट चाहिँ। तर त्यो ज्याकेट काठमाडौँ आएको दाइलाई थाहा छैन होइन। अनि त्यो ज्याकेटलाई चाहिँ यति ऱ्याप गरेर यतिवटा प्लास्टिक लगाएर एउटा गिफ्ट बनाएर एउटा फ्यानले पठाएको, तपाईँलाई फ्यानले दिएको। अनि यो फ्यानको गिफ्ट तपाईँ लिनु खोल्नु अरे भिडियो बनाइदिनु भनेको छ भनेर खोल्न लाउँछौँ। अनि त्यसपछि आफ्नै ज्याकेट देखेर झुकिन्छ।
त्यो चाहिँ मसँग छ होइन। अनि अहिले मैले भनिसकेँ दाइ तपाईँलाई फ्यानले गिफ्ट पठाएको छ, हामी होल टिम हुँदाखेरि बसेर खोल्नुपर्छ है भनेको, हुन्छ भन्नुभएको छ।
आफ्नै ज्याकेट दिएपछिको रियाक्सन।
ल भिडियो
छ नि कागज के गर्नु?
ल आज चाहिँ एकजनाले बालदाईको, हामी सबैले बालदाईलाई सरप्राइज दिएको छौँ।
सबैजना यता हेर, ताली भेटौँ।
यो भित्र कागज छ।
के होला गेस गर्नु त, के उपहार होला?
मलाई जहाँसम्म लाग्छ कागज बेरेर मलाई यो पहिला जस्तो प्र्याङ्क गर्न खोजिएको, तर यो
दाइ बसेर
तर यो खुल्दैन।
दाइ बसेर खोल्नु।
हेर्नु है, यो भित्र तपाईँको कागज बेर्दा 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 गरेर
मेरो कागज होइन है।
तपाईँलाई फ्यानले पठाएको
कसको कागज रे?
के यो के खाऊ न त, ठिक्क सकिन्छ।
यो खोल्दा नि भोलि बिहान होला जस्तो छ।
दाइ राम्रोसँग त्यो पठाउने मान्छेले
मैले थाहा भइसक्यो भित्र पुरै ऊ के अरे त्यो कागज बेरेको छ क्या। अब हेर्नु यो पत्रिका भन्दा भित्र कागज पुरै।
तर मलाई जसो लाग्छ यो रक्सी होला यार।
कागज बेरेको छ भित्र, मैले थाहा पाइसकेँ।
विदेशबाट आएर चाहिँ यो त यार।
विदेशबाट
लास्टमा यत्रो होला यत्रो।
होइन होइन, यो पुरै कागज बेरेर ल्यायो, मैले थाहा पाइसकेँ। भित्र पनि कागज, यो भित्र पनि कागजै छ।
कहाँ कागज त अर्कै भइसक्यो, कलर चेन्ज भइसक्यो।
दाइको फ्यानले पठाएको गिफ्ट हो, हेर्नु न।
दाइको फ्यान यस्तो भइसक्यो है अब।
अनि कबाट रहेछ सबै कबाट फोहोर भयो भने नयाँ कबाट दिनुभएको रहेछ।
दाइको फ्यान यस्तो भइसक्यो।
कागजभित्र
ए मेरो लुगा रहेछ यो यार।
मैले थाहा पाएँ नि त।
मेरो लुगा रहेछ।
अनि
ए
मेरो लुगा ल्याएर
जनकपुरमा
यो जनकपुरमा छोडिएको थियो मेरो होइन।
के दियो?
हेर्नुहोस् बालदाईको चाहिँ जनकपुरमा सुटिङ भएको थियो, त्यो ज्याकेट चाहिँ अहिले।
ह्याप्पी न्यु इयर दाइ।
Thank you
यो मेहनत गर्ने चाहिँ हाम्रो बा होइन, जनकपुरमा ज्याकेट छोड्ने दाइ हो होइन।
तपाईँको ज्याकेट मैले लिएर आएर घर राखेको थिएँ अस्ति नदिएको, अनि प्लान गरेर मैले दियो भने विश्वास गरिरहेको छ, गिलो दियो।
तपाईँले भोलिपल्ट बिहान आउँदा ल्यायो हो?
भोलिपल्ट मैले लिएर आएको।
मैले फोन गरेर बिर्सेछु। ल thank you.
Happy new year हो यो।
फेरि उसको के भयो थाहा छ? यसको सुट हो नि त यो सुट पिस।
ला यो त रोलै भएन त।
एभ्रिवान, दर्शन नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज सुटमा निस्किन लागेको, सुटिङ छ। म पनौती काभ्रे जाँदैछु। बाहिर चोकमा गाडी आइसकेको छ। 5 दिनको लागि जाँदैछु, 5 दिनको सुटिङ हो। आज म इभिनिङ भइसक्यो, 5 बज्न आँटिसक्यो, निस्किन आँटेँ। फोन पनि आइरहेको छ। अनि म रेडी भइसकेँ, अलमोस्ट रेडी भइसकेँ, लगेज पनि रेडी भइसक्यो, ब्यागहरू पनि रेडी भइसक्यो। अब म जान्छु अनि हजुरहरूलाई अपडेट दिँदै गर्छु। अनि त्यही हो कुरा, त्यही स्टार्ट गर्नुलाई घरदेखि नै सुरु गरौँ न भनेर मैले सुरु गरेको। फर्स्टमा अब म निस्किन्छु, हेरौँ के के हुन्छ है त। अब म निस्किन आँटिसकेँ, ब्याग बोकेर लागेँ म आफ्नो गन्तव्यतिर। Light off. By मामु। जहिले मामुले मलाई उहाँसम्म छोड्न गइसिन्थ्यो, चोकसम्म छोड्न गइसिन्थ्यो, गाडीसम्म। अहिले आज पनि बाबा पनि होइसिन्न, राज पनि होइसिन्न, मामु नै होइसिन्छ। अनि तर तलसम्म मात्र गइसिन्छ, मामुको खुट्टा त्यस्तो भएको छ, नत्र मामु जहिले मलाई चोकसम्म छोड्न गइसिन्थ्यो। ल बाई मामु, बाई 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 घर, बाई घर। गाडी आएर मलाई कुदिसकेको छ।
यही हो हामी जाने गाडी चाहिँ माइक्रो चाहिँ। हेलो दाई, हेलो दिदी, हेलो। अब हामी यहाँबाट निस्किसकेका छौँ।
ओहो नमस्कार भाइ साई के छ त तिम्रो?
हेलो बा, बसन बा चढिसक्नु भएको छ।
के एग्रिमेन्ट गरेछ अरे?
अनि हामी यहाँ भेला भइसकेको छौँ।
ए नकिन होइन, पैसा अर्कोले खान्छ।
किन?
हामी भेला होइन, भेला भेला के होइन भेला। अब म भेला होइन, हामी त भेलो बाजे आएपछि भेलो बाजे के अरे माट टोक्ने भन्ने छ। भेलो बाजे
लाइट कस्तो दामी।
के भन्छ धेरै।
छिमेकी रातमा दाजुभाइको साथमा।
आज साह्रै ह्याप्पी छ किनकि यही भएर।
होइन बाले
होइन अहिले मलाई सबभन्दा अहिले यहाँबाट गएर भात पकाएर खाने अरे हो त, यहाँबाट गएर भात पकाएर खाने।
हामी यहाँबाट मुभ भएर लोकेसनतिर जान्छौँ। हामी कपाल बाटिरहेको छौँ। हाम्रो मेकअप लगभग सकिसक्यो। कपाल बाटिरहेको छु। गुड मर्निङ दिदी।
Good morning.
Good morning बा। बा गुड मर्निङ।
बाले त टेक दिकन आइसक्नु भयो, बाको त सिन भइसक्यो नि।
एक सर्ट हानिसकेँ मैले।
हामी चाहिँ लास्टमा हाम्रो आज सीताको चाहिँ लास्टमा मात्रै मेकअप हुँदैछ, अरूको सुटिङ हुँदैछ। हामी चाहिँ कन्टिन्युटी कपाल बाँड्दैछौँ यति बेला। सबैजनाले सुन्साको भ्लग हेरिदिनु होला होइन। सीता साह्रै ज्ञानी छिन्। आमाको कमी बाउले पुरा गर्दै हुनुहुन्छ।
पैसा राख्नु अरे
आमाको कमी बाउले पुरा गर्दै हुनुहुन्छ।
भन्छ त्यसरी।
होइन बा,
भन्थे मेरो पाइला नटेकिदिन कुल्चिसकेकी छु काँडालाई फुल भनेर म त दूरदेखि आएँ तिम्रो याद बोकेर म पत्थरको देवता होइन तोडिएर जोडिने न म त्यो देव हो सधैँ बाँचिरहने। तेरो बाउ बोला तेरो जिउ तेरो गाउँ बोला तेरो तेरो बाउ बोला।
बाको ताल त्यस्तो छ।
आमा नभएपछि बाउ बिउलिरहेछन्।
बा अनि खाजा खाएर औषधि खाइसेन? खाजा खाएर औषधि खाइसेन?
खाना खाएर औषधि हो नि त, त्यही भएर पो यस्तो भएको छ।
अँ
आमा नहुँदा बाउको ताल यस्तो छ, आमा झट्टै आउनुहोस् है।
आमा छिटो आउनु पर्यो है।
घरमा बाउ बाउलाई।
आमा छिटो आउनु पर्यो, बाउले अर्को ल्याउला जस्तो छ।
अहिले हामी जाँदैछौँ सेटमा। यसपालि सीता नाइट सुटमा आउँछ। बाघ के भन्ने तपाईँले?
नैना
गोली हाल्न लाग्थ्यो ह्यान्डसप गर्दै हुन्छ।
ए मलाई पुरा
जाँदैछौँ।
गर्मी गर्मी छ,
गर्मी छ यार अब त।
ओइ डार्लिङ भनेर भिनाजले हजुर
अब घाममा डढिन्छ।
के खाने?
मेरो चाहिँ लुगाको ब्याग बोकेर त्यो भाइ सीताराम भाइ गइसक्यो, त्यही भएर मेरो हालत त्यस्तो भयो। साथीहरू सो यस यस गर न, यस।
त्यो म नाइट सुटमा छु। के गर्दै हो डार्लिङ? यस यस।
फाइनली अब म पनि रेडी भइसकेको छु कस्ट्युम लगाएर। अब हामी टेक लिन सुरु गर्छौँ। पिम्पलले दुखेको छ।
एउटा पिम्पल बोकेर आएछ नि हिजोदेखि।
म भइसकेको छु रेडी। जग्गु साहेब यहाँ पिलित्त
हजुर जगत दाइ लाउनु त्यो।
मुस्कानमा।
यो खालको आलु पो हालेको
हाम्रो आइसकेको छ आलु खाजामा।
आलु आलु।
खोइ त।
हेलो गाइज, आज पनि हामी रेडी भइसकेको छौँ। यस्तो तोर्पे देखेको छु म। अनि ऊ छिन् मेकअप गरेर ढल्ने मान्छे। अनि यहाँ हुनुहुन्छ दिदी।
हाई।
अनि म चाहिँ मेकअप गरेर कस्ट्युम मात्र लाउनु बाँकी छ, किनभने खाने बेला भयो। अनि उहाँ हुनुहुन्छ हाम्रो रेडी गरिदिन्छ सामानहरू। अब खाना खाने। Okay okay guys, okay bye. अहिले चाहिँ बाहिर सुटिङ भइरहेको छ नि, भित्र हल्ला खल्ला गरिरहेछन् साथीहरूले।
भाइरस। उज्जवल प्रेमजीले भिनाले हल्ला लिनुभयो।
यहाँ प्रेमिल जोडी त्यहाँ बसेका छन्।
ए जोडी देखाउनु त फेरि।
सबैजना आफ्नो आफ्नो मोबाइलमा व्यस्त छ होइन।
पर्वती कता मर्यो रे।
यो भ्लग यति बेला लाइभ चलिरहेको छ र लाइभमा धेरै टिकटकमा
म चाहिँ यहाँ रक्सी रेडी गर्दैछु।
भट्टीको साउनी पनि यहाँ आएर बस्नुभएको छ।
रक्सी रेडी गर्दैछु अहिले
सबैजना आफ्नो आफ्नो मोबाइलमा व्यस्त छ
राधा काकी पनि बसिराख्नु भएको छ।
खन्यान पुगेको छ।
दारीको बुढी पेन्टमा बसिसकिन्। घिसिङ यहाँ लाइभमा छ।
अहिले धेरै टाइमको आउनु परेको छ।
ओइ घिसिङ,
हेलो हेलो, नमस्ते नमस्ते सबैजना। म अहिले टिकटक लाइभमा छु होइन।
यस्तो छ हेर्नुहोस्।
लाइभ ठ्याक्कै तिनजना हुनुहुन्छ अहिले। मेरो बिग्रेको।
Hello guys, welcome to Connect Sunisa र म तपाईँहरूको प्यारो होस्ट शिशिर आइसकेको छु। यति बेला हामी सीताको सुटिङ थियो होइन, यसको स्केड्युल थियो अनि डे लाइटको चाहिँ सबै कामहरू सकियो अनि फेरि नाइट सुटिङ बाँकी नै थियो। तैपनि हामी उसको ड्रेस चेन्ज गरेर हामी खाजा खानाको लागि निस्किँदैछौँ है गाइज। केही भन्नु छ कसैलाई?
ल है गाइज, अब के भन्नु छ भने भनिहालौँ गाइज होइन, नभयो भने चाहिँ हामी अलिक भ्याउँदैनौँ सुन्नलाई।
र यति बेला भने हामीसँग पुरै ह्यान्डसम भएर उता च्याङमा पनि पुरा बाइकमा स्ट्यान्ड बाई कुरिरहेको छ भने हाम्रो पछि पछि पर्वते पनि आइरहेको छ।
को र घिसिङ हो र?
साइड साइडमा सोमबहादुरजी पनि ह्यान्डसम भएर हिँडिराख्नु भएको छ।
घिसिङ हो र? घिसिङ हो र? जाउँ त एउटा पारि पछि त्यहाँ तिन तिनजना त
अब तो चले आओ। फोटो खिच्देऊ न, क्लिक क्लिक त्यहाँनिर त्यही भिडियोबाटै। अहिले त आउनु देखेन।
टाइम लाग्छ है उता माथिल्लो जाउँ।
गाइज अब चाहिँ हामी कसरी जाने भन्दाखेरि चाहिँ शिशिरको मोटरसाइकलमा
हेत
मोटरसाइकलमा घुम्नलाई लैजान्छ पछाडि बसेर बुलेट बाइकमा।
घुम्नलाई चम्काउँछ पछाडि बसेर बुलेट बाइकमा भनेर उसँग तिनजना जाने हो, उसँग बा र पर्वत जाने हो। पर्वत कस्तो राम्रो सुनिने, डिसेन्ट सुनिने, पर्वतै जाने हो होइन। पर्वत भन्दा कस्तो सुनिने नि। ल है जाने है, ल जाऊँ ल जाउँ।
कालो कालो हाम्रो दुईटा
खानियो
बाटो खेतमा चढेपछि लाउँछ मायालाई पहिलो भेटमा।
हामी चाहिँ यहाँ खाँदैछौँ खाजा, खिच्नै बिर्सेछु, सकिन आँट्यो। दुईवटा भेजले चाउचाउ खान्छन् भने हामी छोइला, आलु, भटमास
भर्मास सबभन्दा बेला ल
मिठो खाइरहेको छौँ।
सोइला चाहिँ भेटमा पाडा।
हामी खाजा खाएर फर्किँदैछौँ गाइस।
फर्किने
कहिलेकाहीँ रमाइलो पनि हुन्छ सुटिङमा, त्यसरी आफ्नो सिन नपरेको बेलामा सिन पऱ्यो भने चाहिँ फेरि। गाइज आज चाहिँ सन्जु दिदीको बर्थडे हो नि, मैले अघि नै भनेँ। अनि अहिले बेलुका हाम्रो आउटडोर सक्यो, अनि इन्डोरमा छिर्नुभन्दा अगाडि बाहिर हामीले सानो केक ल्याएर सरप्राइज दिन आँट्दैछौँ टिमबाट। दिदीलाई थाहा छैन, दिदी बाथरुम जानुभएको छ, हेरौँ है। बिचरा खुसी हुनुहुन्छ होला, किनभने गाउँमा छौँ अनि होइन आशै गर्नुभएको छैन नि त, त्यही भएर। गाइज हामी रेडी हो, हामी रेडी हो, रेडी हो, रेडी हो। केक आइसकेको छ, एकछिन हामी रेडी छौँ। आउनै आँटिरहनु पर्छ। के गर्दै हो भन्नु? हामी सब रेडी छौँ तर आउँदैन नि त। आए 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 आए।
हे भगवान, हे नगद नारायण, गाउँ सबै खुल गया।
भगवान्, हामी कुरै कुरै भयौँ त।
म पनि एकदम एक्साइटेड भएर बसिरहेको छु।
आइन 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 आइन। Happy birthday to you. Happy birthday, dear Sanjuji. Happy birthday to you. कस्तो लाग्यो सरप्राइज?
एकदम खुसी लाग्यो मलाई। ठुलो लागेको उसको डान्स
बर्थडे कस्तो लाग्यो?
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
होइन,
न होइन, बलिरहोस्।
निभाएको अर्को त्यसलाई निभाउ, अर्को बर्थडेलाई काम लाग्छ।
Happy birthday.
महारानी, महारानी माथि। ल फेरि happy birthday.
Happy birthday to you. Happy birthday to you. Happy birthday to happy birthday to you.
Ladies first होला है।
आफैले आफैले खायो नि पहिले। आज हाम्रो कसको बर्थडे हो रे?
आज हाम्रो तो आज कहाँ कहता नहीं कि हमरा ये गांव में सब आके बैठल बा। तो वो हमें हम शूटिंग करे के लिए ही हम ये पनौती गांव में आवत रहे, तो वो हमें हमरा ये मेकअप करे के बहिनी मोटवा इनका बर्थडे पड़ल आज। हाँ, तो हमरा मालिक है सर शैलेश सर, वो के सब वो प्रेजेंट के ई केक लाए सर, तो ये सब करके है हम शैलेश सर मालिक के साथ जो आज हम जाए हम तो बहुत भाग्य माने।
अझै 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 अझै।
अब का कही, तू लोग सब वो में रख के पैसा कमा के हमका बेइज्जत करो तो का सब जाके वो के वो यूट्यूब में धई के हमारा फेस दिखा के पैसा कमाओ तो का ऐसा मारब कौन पटिया में फिर ससुर के शादी दिखाई दे।
ससुर के
गौ कि हमका बहुत गुस्सा आवता नहीं, बहुत गुस्सा आवता नहीं। तो मालिक को तो हम कहत रहना हमारा घर में चामा एकदम सानो।
दुईजना सीता र सीताको नन्दले चाहिँ होइन मलाई कोठाभित्र थुनेर डान्स देखाएर एकदम मलाई मनोरञ्जन दिइरहेको। बाहिर यो सरप्राइज रहेछ, थाहा थिएन। म बाहिर आउँदै थिएँ, पछि बाहिर आउँदा एकदमै खुसी लाग्यो होइन। दुवैजना लभलीलाई अनि thank you so much बाल दाई, अनि सबैजना टिमलाई, होल टिमलाई thank you so much.
Once again happy
Happy birthday. ल अब हिँड्नु टचअप गर्नलाई।
हाम्रो किचन बिरु दाई आउनु न।
ओ दिदी, टचअप गरेर हिँड्नु, अब भइसक्यो भटे। ल हाम्रो चाहिँ एकदम मिठो मिठो खाना बनाउने दाइ है हाम्रो।
एकदम मिठो खाना बनाउने
ल।
यो चाहिँ होइन
दिदीहरू सबैले
सबैजनालाई बाँडिदिउँ।
Good morning Panauti, day 4। हजुर म भर्खरै उठेको हो, यो सत्य हो, दुर्व सत्य हो। Good morning Panauti. आया।
बुझ्नेले कुरा नबुझेपछि मनमा चिन्ता नलिएपछि मनमा त्यसै।
गाइज, मनमा चिन्ता नलिएपछि।
यो मान्छेले बिगारेको।
हामीले एउटा यो गीतलाई अलिकति होइन रफ बनाइदिएको,
मनमा पर्ने नै भयो।
अलिक रफ बनाइदिएको छौँ हामीले।
देख्नु, मनमा चिन्ता चाहिँ नलिनु होला है कसैले पनि। ल
सुनेर होइन।
सबैले आँखामा लिनु होला, नाकमा लिनु होला।
मनमा चाहिँ चिन्ता चाहिँ नलिनु होला। म यहाँ साथीहरू कुरिरहेका छन् भने हामी आउँदैछौँ।
डोको आयो आयो।
सीतारामले ल्याउँदैछ।
आउँदैछ। तपाईँ आउनु मेकअप दिदीहरूको।
लु केमा हालिदिनु होला न, हालिरहेछु।
ल ल गरिदिइहाल्नु।
हामी आउँदैछौँ।
Hello everyone, connect with सुनिसामा तपाईँहरूलाई स्वागत छ। कनेक्ट सुनिसामा तपाईँहरूलाई स्वागत छ। मेरो नाम चाहिँ सौरभ हो अनि मैले चाहिँ अहिले सुनिसाको भ्लग क्याप्चर गरिसकेको छु। अनि मसँग यहाँ हुनुहुन्छ, के हो तिम्रो नाम? नवीन हुनुहुन्छ यहाँ। अनि यहाँ हुनुहुन्छ हाम्रो यहाँ मेकअपको दिदी पनि यहाँ हुनुहुन्छ। हाम्रो दिदीको नाम सन्जु हो, म सौरभ ढकाल, उहाँ सन्जु ढकाल हो होइन। हामी चाहिँ एकदमै दिदीभाइ हो। अनि उहाँले भर्खर मेरो थ्रेडिङ गरिदिनु भयो। केटा मान्छेले किन थ्रेडिङ गरायो भनेर भन्नुहुन्छ भने अब गरेँ त अब के गर्नुहुन्छ होइन। स्ट्रेट कुरा गर्दा कसैलाई बाल हो होइन, म कलाकार हो भनेर सबजनालाई भन्न चाहन्छु होइन। त्यसपछि यहाँ चाहिँ पुरै हेर्नु बाख्राहरू छ, एकदम रमाइलो।
हामी यहाँ सीताको सेटमा आएको छौँ। अनि मैले चाहिँ यो कनेक्ट सुनिसाको मोबाइलै क्याप्चर गरिसकेँ होइन, अनि भ्लग सुरु गरिसकेँ। मैले खिचिरहेको छु भने त्यो मान्छेलाई थाहा छैन। अनि यहाँ हाम्रो बेच सर ट्याङ्का बोकेर हिँड्दै हुनुहुन्छ,
लाइटको ट्याङ्का।
लाइटको ट्याङ्का बोकेर। बेच सर के भन्नुहुन्छ यो कनेक्ट सुनिसा च्यानललाई के भन्नुहुन्छ?
म त केही पनि भन्न चाहन्न, खालि मलाई दुःख मात्रै दिन्छन् होइन।
माया पनि गर्दैन होइन?
गर्दैनन् पनि।
ल ठिक छ, stay tune to my channel.
के भन्नु?
यो खिचा भने चाहिँ थाहा छैन, घर गएर हेऱ्यो भने हालोस् न हेर्नु नहालोस्। ल साउनी भर्खर आइपुग्नु भयो यहाँ। यो भ्लगको साउनी चाहिँ भित्रबाट आउनुभयो बल्ल। उहाँ चाहिँ यो भ्लगको साउनी हो। अघि मैले जति जे भनिसकेँ उहाँलाई के थाहा छैन, के के भने मैले भ्लगमा भनेर। उहाँ चाहिँ हो साउनी, उहाँ चाहिँ नन्द, उहाँ चाहिँ उसको हुनेवाला,
सीताको हुनेवाला,
मेरो हुनेवाला चाहिँ क्यानाडामा छ, हेरिरहेको छ भने मलाई मेसेज गर।
अब एग्रिमेन्ट गर्न मात्र हो, सायद म जान्छु होला।
मेरो हुनेवाला कि भइसकेको?
को मेरो भइसकेको
ल ह्याप्पी बर्थडे फेरि पनि। ल ह्याप्पी बर्थडे रे है यहाँ
यो हुँदैन, यो चाहिँ डिलिट।
मलाई भन्दिनँ।
दर्शकहरूले अत्यधिक रुचाइदिनु भएका एक जोडीहरू यो पसलमा हुनुहुन्छ। भन्नुहोस् तपाईँहरू यहाँ के गर्दै हुनुहुन्छ?
भाउजू त्यसो नगर्नु न,
हामी चिया खान आउँदै,
किन हो तपाईँहरू यहाँनिर भन्नुहोस् त, सुटिङ छोडेर?
हामी चिया खान आएको,
अनुहार लुकाउनु।
को हो यो? के हो आखिरमा? यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, उहाँहरू यहाँ के गर्दै हुनुहुन्छ भन्नुहोस्। तपाईँहरू यो पसलमा किन आउनुभएको थियो?
बाबा ठिक हुन्छ।
हामी चिया खान आएको। कनेक्ट सुनिसामा यसो भ्लग पनि पा पनि मिसाउँछन् कि भनेर खासमा अघि अघि हिँड्ने जस्तो गरेको।
के हो बहिनी, तिमी एउटा नारी भएर चिया खान आउने?
तिमी नारी भएर नारीको बदनाम गर्दैछौ।
हेर्नुहोस् त, म एकछिन लुगा फेरेर यिनीहरूको पछि पछि आएको, चिया त खान्न।
तिम्रो नाम के हो भनिदेऊ न।
ब्ल्याक टी भनेर टोक्न खोज्ने आयो नि त। ब्ल्याक टी भनेको छ।
ब्ल्याक टी भन्दैछ। Wow, thank you Sisir.
टोक्न खोज्ने हो।
Oh please, thank you नारी।
उसले भनेको
मलाई हेर न, तिमी झन्डै डेढी देखियो।
के
मलाई हेर न, क्यामेरामा हेर न।
यो छ है, यसरी लगाएर
अँ बल्ल ठिक भयो। ऊ यस्तो है, अहिलेको जस्तो डेढी होइन।
त्यही भएर मलाई क्यामेराको लुक्सै थाहा हुँदैन, क्यामेराको के मोबाइलको लुक्सै थाहा हुँदैन।
पनि ए खोर्सानी पिरो छैन,
त्यसमा पनि पिरो हालिदिनु ल।
एकदम पिरो खोर्सानी दिनु कि।
केटी त देख्नै हुँदैन सिसीले, बच्चाहरूलाई पनि जिस्काउँछ। ए साँच्ची एउटा कुरा भन्नै बिर्सेको मैले अस्ति।
यहाँ हाम्रो सीता।
सीताको नयाँ व्यवसाय सुरु भइसकेको छ। ढुङ्ग्री पसल राख्दैछिन्। यो कतिको हो? ढुङ्ग्री 5को दुईटा।
5को दुईटा।
कति खाने साथीहरू?
म त आधी मात्रै खाने होला बढी छैन।
खोइ सुकेको मात्रै होला।
होइन, एकछिन हाम्रो टुरिस्ट आउनुभएको छ, उहाँले किन्नुहुन्छ। सर जानु किन्नु।
पहिला पक्रोस्, म तपाईँहरूलाई खाने तरिका सिकाउँछु। ढुङ्ग्री थाहा छैन होला।
अनि म खिच्छु क्या
सर ढुङ्ग्री खान सिक्नुहोस्।
हामी चाहिँ सानोमा होइन यो ढुङ्ग्रीलाई यसरी अम्लामा हाल्थ्यौँ, अम्लै छिर्ने ठाउँ छैन त्यहाँ। यो सानोमा त सानो अम्ला चाहिँ छिर्थ्यो, अहिले त हुँदैन रहेछ।
बुढी उमेर
जे होस्।
त्यो खाने जति मात्र हातले समातौँ ल।
न।
5को 10को 10.5को।
अब अझ एउटा चाहियो नि त सौरभलाई।
खाँदैन उसले।
ढुक्क 5को लस गरिए।
कस्तो बोली मान्छे
कस्तो हो तपाईँको यो रियाक्सन दिनु यो खाना फुड टेस्टिङ कस्तो मिठो लाग्यो?
भर्खर मुखमा हाल्दैछु, कस्तो रियाक्सन दिन्छ
भगवान्को नाममा कलङ्क।
हजुर?
कस्तो लाग्यो
भगवान कलङ्क।
कस्तो कस्तो लागिरहेछ?
कस्तो हुनुपर्छ यो खास?
तपाईँलाई ढुङ्ग्री? कस्तो लाग्यो?
न कस्तो क्लोज आएको।
अघिको इफेक्ट। तपाईँलाई ढुङ्ग्री कस्तो लाग्यो? तपाईँको जोडीलाई कस्तो लाग्यो? हँ ओ नवीनजी, तपाईँको जोडीलाई कस्तो लाग्यो?
बुझो हेरेर थाहा हुन्छ।
15को है।
उसलाई एउटा
तपाईँको जोडीलाई कस्तो लाग्यो भने?
ठिक छ, मिठो छ। सौरभले खान पाएन क्या?
मलाई त नदिँदा नि हुन्छ हो।
20को होला।
ढुङ्ग्री ढुङ्ग्री जस्तै लाग्यो।
मैले खिचेर हो ढुङ्ग्रीको, म तपाईँलाई रिभ्यू दिन्छु। अघि भ्लग कसले सुरु गरेको थाहा छैन। मिठो रहेछ। तपाईँलाई कस्तो लाग्यो?
को
के खाइरहनु भएको त्यही नि के अरे?
टेम्पो आयो, टेम्पो रिक्सा।
ल हाम्रो यो आजको भ्लग हामी यहीँ एन्ड गर्न चाहन्छौँ। Thank you for watching. ढुङ्ग्री पनि एकदमै मिठो थियो। प्लिज कनेक्ट सुनिसालाई सब्सक्राइब गर्नु होला। त्यो सँगै सौरभ भन्ने एउटा युट्युब च्यानल छ, त्यसलाई पनि सब्सक्राइब गर्नु
त्यो सँगै छैन होला, अलि अलगै अलगै होला।
यो होला लिङ्क इन डिस्क्रिप्सन, म जसरी नै हाल्न लाउँछु। Thank you for watching, bye bye.
जति भिडियो खिच्यो त्यो।
हेलो गाइज, आज चाहिँ हामी धुलीखेल हस्पिटलमा खिचिरहेका छौँ।
आज डे 5।
चिन्दैनन्।
के अरे? डे 5, आज हाम्रो डे 5 हो, सुट भइरहेको छ, त्यस्तो हुँदैछ। अनि त्यस्तो हो कुरा। अनि हाम्रो यहाँ साथीहरू हुनुहुन्छ, मस्त मगन मस्त मगन। अनि यहाँ सिन हाम्री सोनपरी सोनपरी।
जलपरी।
अनि त्यस्तै छ जिन्दगी। ल त है त, आजलाई अहिलेलाई यति नै।